साइकल चलाउँदाखेरि दाइ खुसी हुने एउटा हार्मोन एक्टिभ हुन्छ क्या दाइ। म पनि देख्नुहुन्छ नि हाँसिरहेको हुन्छु, नाचिरहेको हुन्छु, गाइरहेको हुन्छु होइन।
होला होला, होइन, हो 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 नि, हो
धेरैजनाले भन्छन् होला यार यसको जीवन त मस्ती छ। साइकल चलाउँदाखेरि तपाईँलाई जति दुःख भयो भने दाइ त्यो एउटा ह्याप्पिनेस आउँछ। म बडीमाली जस्तो ठाउँमा 3 दिन साइकल चलाएर गएर त्यहाँ नाचिरहेको हुन्छु क्या दाइ।
हो हो हो
म त ढलेर त्यहाँ ओ बगैँचा गर्नुपर्ने होइन र होइन।
हो।
साइकलले हामीलाई स्वस्थको साथसाथै केवल सहारा नामले मात्रै हुँदैन, साँच्चै यसलाई सहारा घर बनाउनु भएको छ। सबैभन्दा पहिला त सुरक्षाको दृष्टिकोणले एकदमै सेक्युर छ। एकजना बलबहादुर विष्टको सपना आज यो सहारा घरको रूपमा चिनिएको छ
मेरो जन्म चाहिँ कोदेगढामा पहाड अछाममा भयो। अहिले मैले फलफुल दिँदा आमाले भन्नुहुन्छ यो कुरा कि मलाई जतिखेर तिमीलाई पाउँदा मलाई यो फलफुल आवश्यक थियो, धेरै खाना आवश्यक थियो, म अब केही खान सक्दैन। सितुरे कराते खेल्थेँ म, ब्ल्याक बेल्ट सेकेन्ड ह्यान्ड गरियो। म कबड्डीको राम्रो प्लेयर थिएँ, भलिबल खेल्थेँ र म सबै खेलकुदमा एकदमै रुचि राख्ने व्यक्ति। मेरो आफ्नै अहिले पनि मेडिकल व्यवसाय छ, मेरो म्याडम चाहिँ एचए हुनुहुन्छ, उहाँ एउटा जागिरी हुनुहुन्छ। तर पनि हामीले कमाएको कुरा हामी अब हाम्रो लागि कन्ट्रिब्युट गर्न सक्दैनौँ कि यो समाजले यही भन्छ कि सहारा घरबाट आयो। मलाई दुःख लाग्छ कि बलबहादुर विष्टको हो, प्रोपराइटर बलबहादुर विष्ट हो भन्ने समाजमा भन्छ कि भरत भएन। तपाईँले साइकल चलाएको देखेर मैले साइकल चलाउनुपर्छ भने
होइन। साइकलले हामीलाई स्वस्थको साथसाथै हामीलाई एकदमै सकारात्मक ऊर्जा दिन्छ, खुसी हुने एउटा हार्मोन एक्टिभ हुन्छ दाइ। यदि तपाईँले फोटो खिच्नुभयो भने त्यो फोटो एकदम चम्किलो आउँछ, अनुहारमा यस्तो कान्ति आउँछ, एकदम चम्किलोपन आउँछ, जुन चाहिँ म साइकल चलाउँदाखेरि अहिले मैले केही दिन भयो साइकल चलाएको छैन त्यति रेगुलरली, अलिक बिजी भएर। अहिले फोटो खिच्दा म अलिकति चाम्री जस्तो, अलिक बुढो भयो जस्तो लाग्छ। समाजमा आफूले सकेको कन्ट्रिब्युसन गर्नुपर्छ र आफूले गर्न नसकेको काम यदि समाजमा कोही अरू गरिरहेको छ भने चाहिँ उहाँलाई डिमोटिभेट होइन, उहाँलाई मोटिभेट गर्नुपर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईँ गर्नुहोस्, हामी तपाईँसँग छु भनिदिँदा पनि बलबहादुर विष्ट जस्ता व्यक्तित्वहरू जो चाहिँ आफ्नो सम्पूर्ण कुरा त्यागेर यसरी चिन्नु नजान्नु कहाँ कहाँ हुन्, बङ्गलादेशसम्मका मान्छेले उहाँलाई यहाँ शरण दिएर राख्नु भएको छ। नमस्कार, स्वागत छ यहाँहरूलाई भरत विक्रम शाह भ्लग्स र फार वेस्टर्न राइडरमा। आज हामी बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 को यस सहारा घरमा आएको छौँ र सहारा घर भन्ने बित्तिकै यहाँहरू धेरैजनालाई त आइसक्यो होला सहारा घर के हो भन्ने कुरा, र जो जोलाई सहारा घर के हो भनेर थाहा छैन, आज म सहारा घर के हो त भनेर तपाईँ माझ देखाउने छु। यो सहारा घर केवल नामको मात्र सहारा नभएर वास्तविक रूपमा धेरै दुखी गरिबहरू, अप्ठ्यारोमा परेकाहरूको सहारा घर हो। र यस सहारा घरका अभिभावक र संस्थापक जसले चाहिँ यो समाजमा केही गर्नुपर्छ, दुखी गरिबहरूलाई सहयोग गर्नुपर्छ, सहारा नपाएर तडपिरहेका सहारा विहीनहरूलाई सहारा दिनुपर्छ भनेर यो संस्थाको स्थापना गर्नुभएको छ। मेरो आदरणीय दाजु बलबहादुर विष्ट दाईलाई स्वागत गरेँ दाई।
धन्यवाद।
म यहाँको कामप्रति, यहाँहरूले यो गरेको यो कदमप्रति सर एकदम शिर निहुराएर नमन गर्दछु दाई, एकदमै।
होइन भाइ, हजुर भन्नुहोस्।
दाजु के छ त अनि हालखबर? आज धेरै पछि दाजुभाइको भेट भएको छ,
हो, धेरै पछि भेट भएको छ, तपाईँसँग पनि भेट्ने, यही ठाउँमा भेट्ने र यहाँको अब हाम्रो सामाजिक सञ्जालमा त हेरिराख्नुहुन्थ्यो र तर प्रत्यक्ष आएर यहाँको अवस्था, यहाँको व्यवस्था सबै।
लगभग 4-5 वर्ष भयो दाई सहारा घर आउला भनेर मैले चाहेको, तर लगनै नजुर्ने क्या, केही बहानाले जाउँला, केही बहानाले जाउँला भनेर त्यो हिसाबले गर्दा गर्दा चाहिँ पहिलोचोटि अब यहाँ आउन मिलेको छ। सहारा घरमा आउने बित्तिकै मैले जुन तपाईँको त्यो भिडियोहरूमा देखिरहेको थिएँ त्योभन्दा पनि एकदमै सुन्दर पाएँ। यो यति राम्रो सुन्दर पार्क बनेको छ, पछाडितिर घरहरू बनिरहेको छन्, बगैँचाहरू बनिरहेको छ, किचन बनिरहेको छ, प्रतीक्षालय बनिरहेको छ होइन।
हजुर।
एकदमै सुरक्षाको लागि चारैतिर तारबार छ। सहारा घर केवल सहारा नामले मात्रै हुँदैन, साँच्चै यसलाई सहारा घर बनाउनु भएको छ। सबैभन्दा पहिला त सुरक्षाको दृष्टिकोणले एकदमै सेक्युर छ, सम्पूर्ण व्यवस्थापनहरू यहाँ छन्। त यो कसरी सम्भव भयो एकजना बलबहादुर विष्टको सपना आज यो सहारा घरको रूपमा चिनिएको छ, त यो के हो त? यसको स्टार्टिङदेखि मलाई एकदम जान्न मन लाग्यो। तपाईँको सुरुवाती दिनहरू, यो सहारा घर बनाउनुभन्दा पहिला तपाईँको व्यक्तिगत जीवन कस्तो थियो, के थियो, के गर्नुहुन्थ्यो र आजसम्म यो गर्दाखेरिको सम्पूर्ण अनुभव तपाईँको आफ्नो वास्तविक जीवनलाई आज हाम्रो दर्शकमाझ छर्लङ्ग पारिदिनुहोस् न प्लिज।
दर्शकहरूले अन्तिम समय भिडियो हेरिदिन म अनुरोध गर्न चाहन्छु। म बलबहादुर विष्ट, मेरो आमाको गर्भमा म जब रहेँ र 9 महिनापछि म संसारमा आएँ। बामन हाम्रो कल्चर अनुसार बामनको घरमा 9 दिन हेर्न जानुभयो।
बलबहादुर विष्ट बबाट बिर्ख राशि भनेर सुरु भयो। तर मेरो नाम के हो, म अहिले पनि आफ्नो नामको पछाडि हिँडिरहेको छु। म को हुँ मलाई थाहा छैन, तर समाजले नागरिकतामा पाउने अथवा घरमा बोलाउने नाम हो मेरो बलबहादुर। त्यसपछि मेरो कास्ट जोडियो विष्ट, र म जुन संस्कारमा आएँ, तर म विष्ट मात्रै होइन, एउटा मानव हुँ भनेर अगाडि बढिरहेको छु। म सामान्य परिवार, मेरो बुवा आमा अहिले पनि गाई भैँसी गोरु गोठालो घर खिचान गर्ने व्यक्तिको एउटा छोरा हो, जसको म पहिलो सन्तान हुँ। मेरो जन्म चाहिँ कोदेगडामा पहाड अछाममा भयो। मेरो आमाले चाहिँ मलाई अहिले भन्नुहुन्छ बोकेर घरमा लिनुभयो, सुत्केरी गोठमा बस्नुभयो। आमा खाली पेटमा निस्किँदाखेरि भोक लाग्यो अरे, आमालाई खाना प्रशस्त मात्रामा त्यहाँ केही हुन्थेन, अहिलेको जस्तो सुत्केरीको लागि जो हुन्छ त्यो हुन्थेन। र आमालाई धेरै भोक लागेपछि मकैको र घोगा मकै र कोदे यो चाहिँ कोदेको रोटी चाहिँ खानुभयो अरे।
गोगा भनौँ न पहाडी भाषामा,
अहिले मैले फलफुल दिँदा आमाले भन्नुहुन्छ यो कुरा कि मलाई जतिखेर तिमीलाई पाउँदा मलाई यो फलफुल आवश्यक थियो, धेरै खाना आवश्यक थियो, म अब केही खान सक्दैन, तिमीहरूले यसरी ल्याइदिन्छौ भनेर भन्नुहुन्छ। र म त्यसरी भएपछि हामी माइग्रेन भएर अछामबाट चाहिँ कैलाली सर्यौँ र विभिन्न कारण हामी तराई हाम्रो बुवा बाजेहरू आउनुभयो। यहाँ आउँदा मेरो राष्ट्रिय नवजागृत हिरापुर चुवा लम्की चुवा 10मा स्कुलमा मेरो 6 कक्षासम्म भयो। म त्यसपछि यहाँबाट मामा घर गएँ, जहाँ राजापुर बर्दिया हो। 10 उच्च माविमा म पढेँ। पढ्दै जाँदा त्यहाँ मैले 11-12 पढ्दै जाँदा म यता स्वास्थ्य कर्मीतिर पनि म पढेँ। अनि त्यसपछि म चाहिँ त्यहाँबाट फेरि यता आएँ र त्यहाँ हुँदाखेरि म चाहिँ सितुरे कराते खेल्थेँ, म भोलिन्टियर प्रशिक्षक थिएँ, ब्ल्याक बेल्ट सेकेन्ड ह्यान्ड गरियो र म कबड्डीको राम्रो प्लेयर थिएँ, भलिबल खेल्थेँ र म सबै खेलकुदमा एकदमै रुचि राख्ने व्यक्ति। त्यसपछि कर्मी रूपमा यहाँ आउँदा म व्यावसायिक रूपमा स्वास्थ्य कर्मी भएर मेडिकल स्थापना गरियो र मेडिकल स्थापना गर्दै जाँदा मेडिकलमा आउने प्रायः जसो दुःख पीडा ल्याएर आउने हुन् र धेरै मान्छे गरिब मान्छे आउँछन्, दुःख पाएर आउँछन्। ती मान्छेका दुःखहरू प्रत्यक्ष हेरिन्थ्यो, पीडा हुन्थ्यो र कैयौँलाई त्यत्तिकै पनि सामान्य रूपमा औषधि नलिएर गरिबभन्दा गरिबलाई चाहिँ औषधि दिइन्थ्यो र दिन्थ्यो।
निःशुल्क रूपमा
र एक दिन चाहिँ बौनिया बजारमा एकजना प्रेम भन्ने जसको मनोरोगी मेरो आँखामा देखिनुभयो। उहाँको खुट्टामा किमा घुँडामा चोट लागेको थियो र एकदमै गहिरो घाउ थियो, किरा भन्किरहेको थियो। सबै मान्छे हेर्थे, ऊ चाहिँ खाना नपाएर म सबैको मुखमा प्रतीक्षालयमा हेरिरहेको थियो। मेरो नजर त्यहाँ गयो, किरा प्रत्यक्ष थियो, सबैको नजर त्यहाँ गएको थिएन, गनाइरहेको थियो होइन सबैले, होइन उहाँ चाहिँ के मतलब थिएन कि।
गनाइरहेको थियो होला, पुरै मान्छेले छिछि थुथु गरिरहेको थियो होला।
अनि मैले चाहिँ उहाँलाई ल्याएर मेडिकलमा ल्याएर म मेरो म्याडम लक्ष्मी पौडेलले किरा निकाल्यौँ। किरा निकालिसकेपछि पट्टी बाँध्यौँ र त्यही रोडमा मैले त्यही प्रतिलाई चाहिँ छोडिदिएँ। जब साँझ ढल्दै गयो र मैले सोच्न थालेँ, त्यो एकचोटिको किरा निकालेर एकचोटिको ड्रेसिङले त उसको लाइफ सेभिङ हुँदैन, तर उसलाई दीर्घकालीन के गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ मैले आफ्नो परिवारलाई भनेँ र मेरो म्याडमले पनि यो कुरालाई चाहिँ एकदमै इन्गोर गर्नु भएन, सहमति जनाउनु भयो। सहमति जनाइसकेपछि उहाँले चाहिँ यस्तो व्यक्तिलाई पनि सेवा गर्नुपर्छ, अब हामीले हेल्प डेस्क खडा गरेर यस्ता व्यक्तिलाई अलग्गै ट्रिटमेन्ट गर्ने र मासिक रूपमा हामीले मलमपट्टि के औषधि अलग्गै छोडिदिने, त्यो हामीले दान दिए जस्तै हुन्छ भनेर हामीले सुरुवात गऱ्यौँ। केही गर्दै जाँदा एक वर्ष हामीले त्यसरी गऱ्यौँ। पछि हाम्रो गराइ र देखाइमा अन्य व्यक्तिहरूले चाहिँ यो तपाईँले गर्नुभएको छ र यसले कानुनी अठवारो पनि पर्छ भन्नुभयो। ती प्रेम रोगी मनोरोगीलाई हामीले घरमै पाल्यौँ र उहाँलाई मात्रै होइन, हामीले 4-5 जना अरूलाई पनि बजारमा देखिनेलाई लिएर घरमै पाल्यौँ। घरमा पाल्दाखेरि सबैभन्दा पहिला त आफ्नै परिवारबाट एकदम छिची दूर दूर भयो। उहाँहरूको जात धर्म लिङ्ग सिमाना भन्दा माथि उठेर मैले गरेको मानवताले मेरो घर परिवारलाई त्यो टर्चर भयो। र एक दिनको कुरा हो, म्याडमले खाना पकाउनु भएको थियो धेरै, अनि धेरै खाना खाइदिनु भयो। अनि खाना खाइसकेपछि त्यो ताउलाभरिको भात सकिसकेपछि अब फेरि माग्न थाल्नुभयो। अनि माग्न थालेपछि मेरो म्याम अलिकति मतलब अलिकति खाना खाइदिए, यदि छैन अब के गर्ने भन्नुभयो। मैले भने अब पेटभरि जति उहाँले वर्षौँदेखि खाना नखाएको हो, पीडा चाहिँ हो, त्यसैले खानु भएको छ, हामी फेरि पकाएर खाना खाउँ, तर ठिकै छ फेरि उहाँलाई थपेर दिउँ मैले भने। उहाँलाई बिस्तारै कन्भिन्स गऱ्यौँ। गर्दै जाँदा हामीले चाहिँ प्रमोद भाइ जो लखनऊमा एउटा सीताराम गेस्ट हाउस चलाउनुहुन्छ, उहाँको पनि हामीले हेल्पिङमा एउटा चाहिँ मुटु क्याम्प गरौँ, यसरी चाहिँ अगाडि बढाउँ भनेर एउटा सोसल सेक्टरमा अगाडि बढ्दै गयौँ। बढ्दै गइसकेपछि अब त्यहाँ भीमबहादुर विष्ट हाम्रो यो संस्थाको सुरुवातको मानव सदस्य हुनुहुन्छ। उहाँको आमा बितेपछि उहाँलाई पनि तपाईँ कन्ट्रिब्युट गर्नु आफ्नो आमाको स्मृतिमा केही भनेर भनियो। त्यसरी गर्दै जाँदा दिवाकर केसी जो अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले पनि हाम्रो भिडियो हेर्नुभयो, हाम्रो कुरा सुन्नुभयो, उहाँले पनि थोरै कन्ट्रिब्युट गर्नुभयो। त्यसरी कर्मी रूपमा पछि अब विभिन्न पत्रकार, राष्ट्रिय मिडियाहरू होइन, अन्तर्राष्ट्रिय मिडियाहरू पनि हाम्रो पछाडि लाग्नुभयो र उहाँले हाम्रा कथाहरू यसरी नै बाहिर ल्याउनु भयो र सबैले बुझ्नुभयो, हेर्नुभयो। पछि हाम्रो एउटा संस्था helping hand for helpless people, जसको लागि एउटा घर चाहिन्छ, त्यो घर हो सहारा घर भनेर हामीले स्थापना गऱ्यौँ। सुरुवातमा पूर्व मन्त्री हाम्रो शिक्षा तथा खेलकुद राज्य मन्त्री मोहनसिंह राठौरजीको पनि कन्ट्रिब्युट भयो र उहाँले चाहिँ यहाँ के गर्नुपर्छ, के गरेको भनेर बुझ्नुभयो। हाम्रो यो बर्दगुरिया धार्मिक संरक्षण मञ्च चाहिँ यो ठाउँ छ। यो ठाउँको अध्यक्ष हाम्रो यो उपयोगका लागि दिनुभयो र खडक चौधरीले मानिटरिङ गरेर अनि हामीले यहाँ सुरुवात गऱ्यौँ। सुरुवातमा हामीसँग नुन हुन्थेन कहिलेकाहीँ सुरुवात गर्दै जाँदा, अनि नुन सकिया दिन केटाहरूले भन्नुभयो, भोलिन्टियर भाइहरूले, अनि मैले नुनै पनि गर्न सक्नुहुन्न, माग्न सक्नुहुन्न भने। अनि त्यो सुरुका दिन त हामीलाई पीडा हुन्थ्यो। त्यसपछि हामीले यहाँ बर्दगुरिया मेला थियो, मेलामा हामीले अश्लेषा ठकुरी जो मेरी मम्मू अनि प्रेम गीत टूको हिरोइन हुनुहुन्थ्यो, उहाँले पनि 20,000 रुपियाँ आफ्नो व्यक्तिगत कन्ट्रिब्युट र अनि उठाइदिनु भयो। त्यसरी सुरुवात हुँदा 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 यहाँ हामी चाहिँ यहाँ पुग्यौँ र सुरुवातको पीडा चाहिँ एकदमै पीडा छ, अहिले पनि पीडा छ, यो पीडा निरन्तर भइरहेको छ र यो पीडा चाहिँ राज्यको पीडा हो र व्यक्तिगत एउटा बलबहादुर विष्टको पीडा होइन। र प्रत्येक मान्छे आज तपाईँ पनि सेवामा सरिक हुनुभयो र यी यस्तै मान्छेले खुल्ला रूपले आफ्नो स्वइच्छाले राज्यलाई दिने ट्याक्स जस्तै सहारा घरलाई पनि स्वैच्छिक ट्याक्स दिनुहुन्छ, जसको चाहिँ काहीँ कसैलाई गिल्टी फिल हुँदैन, खुसी भएर दिनुहुन्छ, कम भयो कि अझ थप्नु पऱ्यो कि भन्ने चाहिँ उहाँलाई फिल हुन्छ। र यो कुरा चाहिँ टोटल रूपमा राज्यले जिम्मा लिनुपर्ने हो। उहाँहरू मानसिक अवस्थामा विशिष्ट हुनुहुन्छ, जेसुकै जस्तोसुकै दुर्घटना पनि हुनसक्छ, उहाँहरूले हामीलाई कहिले मार्ने हो थाहा छैन र उहाँहरू कहिलेकाहीँ यहाँबाट भागेर छटपटिएर मर्ने हो त्यो पनि थाहा छैन। उहाँले मुक्त हुन जान्नुहुन्न, खान जान्नुहुन्न, बस्न जान्नुहुन्न, एक अर्कामा संवेदना प्रेम पनि छैन। परिवारको टर्चर, समाजको टर्चर, आफ्नै टर्चरले गर्दा उहाँहरू सडकमा पुग्नुभयो, सडकमा कैयौँ दिन भोगिरहनु भयो। मान्छे देखेपछि उहाँलाई डर लाग्ने भएको अवस्था भयो।
हो हो
त्यसपछि उहाँहरू चाहिँ मान्छे भनेपछि मान्छेले पीडै पीडा दिएकोले मान्छेदेखि उहाँलाई विश्वास हुँदैन। त्यसैले कहिलेकाहीँ उनीहरूले चाहिँ केही त्यस्ता किसिमको एक्टिभिटिज पनि गर्नुहुन्छ र हामीले यसलाई अलिकति सेफ्टीको रूपमा त हामीले सुरुवात त गरेका छौँ र यसमा पछिल्लो समय राज्यले केही गरेन भन्न पनि सक्दैन र राज्यले धेरै ठुलो कन्ट्रिब्युट अहिले गरिरहेको छ र गर्ने पनि हो। र यो गर्नुपर्ने एउटा बलबहादुर विष्ट सहारा घर संस्था फाउन्डेसन तयार गरेर गर्नु होइन, यो त राज्यले गर्ने। राज्य के का लागि बन्यो त, कानुन के का लागि बन्यो, संविधान के का लागि बन्यो, गणतन्त्र के का लागि आयो? के हुने खानेका लागि मात्रै गणतन्त्र हो त? हुने खानेका लागि गणतन्त्र भयो भने नहुने खानेका लागि के हो त? यो लुटतन्त्र हो त? होइन। तर गणतन्त्र जसका लागि आएको थिएन तिनका लागि गणतन्त्र आउनुपर्ने हो। र जनता के चाहन्छ भने तपाईँहरू हेलिकप्टर चढ्नुहोस्, मोटरसाइकल चढ्नुहोस्, साइकल चढ्नुहोस्, परेजरमा चढ्नुहोस्, करोड रुपियाँको गाडी चढ्नुहोस्, तर जनता चाहिँ एउटा बकुल्ला छापमा चप्पलमा चाहियो र एउटा साइकल घरमा चाहियो उसलाई, होइन? एउटा उनलाई घाम छेक्न, जाडो छेक्न र शीत छेक्न, पानी छेक्नलाई एउटा टहरो चाहिएको छ कि त्यो अवस्थामा सम्म ल्याउनु पर्ने राज्यको दायित्व हो। राज्यले त्यो जनताको दायित्वको भन्दा पनि माथि उठेर फेरि यी व्यक्ति जसको आइडेन्टिफाई छैन, राज्यले यस्ता व्यक्तिको विशेष कानुन बनाएर यिनीहरूलाई चाहिँ जस्तो हेल्थ पोस्ट छ, जस्तो अस्पतालहरू छ, जस्तो प्रहरी चौकीहरू छ, राज्यका अन्य अङ्ग छन् नि, एउटा सहारा घर राज्यकै सहारा घर हुनुपर्थ्यो के।
हो।
बलबहादुर विष्टको राज्यको अहिले मान्छेले भन्छन् नि त दुःखका कुरा के छन् भने नि मैले आफ्नो लाइफलाई आफ्नो खानेकुरा पनि खान कुनै होटलमा गएर खान सक्दैन, राम्रो मैले कुनै आफ्नो परिवारको पार्टीमा गएर राम्रो ड्रेस लाउन सक्दैन र आफ्नो मैले घर बनाउन सक्दैन। हाम्रो कमाइ छ, मेरो भाइ नै धनगढीमा होटल छ, होटल शिकार प्लाजा छ, मेरो हामी 3 भाइ छौँ, अलग भएको छैन, हामी सामान्य जिम्मेदार घरमा 3-4 बिघा जग्गा छ र मेरो आफ्नै अहिले पनि मेडिकल व्यवसायी छ, मेरो म्याडम चाहिँ एचए हुनुहुन्छ, उहाँ एउटा जागिरी हुनुहुन्छ, तर पनि हामीले कमाएको कुरा हामी अब हाम्रो लागि कन्ट्रिब्युट गर्न सक्दैनौँ कि। यो समाजले यही भन्छ कि सहारा घरबाट आयो, त्यहीँको गरिबको पैसा खाइरहेछ, अमेरिकन डलर खाइरहेछ, होइन? र राज्यमा बस्ने चेतना भएको मान्छे, राज्यको प्रतिनिधित्व गर्ने मान्छे चाहिँ भन्नुहुन्छ कि बढी आम पब्लिकले भन्दा पनि, जसले बुझेको जस्तो देखिन्छ नि समाजमा, उहाँहरूले भन्नुहुन्छ क्या। अनि मेरो विषयमा चाहिँ अहिले भनौँ न बलबहादुरको विषयमा एउटा दारू पसलमा, एउटा चिया खाने पसलमा कुरा काट्ने भइराखेको हुन्छ। तपाईँ एउटा यो रोल मोडल हो के, भरत विक्रम भनेको रोल मोडल हो। भरत विक्रम भाइ के रोल मोडल हो भने सुन्दर पश्चिमलाई सुन्दर बनाउने, सुन्दर देखाउने एउटा भाइ हो क्या तपाईँ। र एउटा भाइ, एउटा थापा भाइ हुनुहुन्छ, त्यो भिडियो खिच्नुहुन्थ्यो, तिनको नाम मैले बिर्सेँ, धनगढीमा आफ्नो स्टुडियो राजेन्द्र, उहाँको अहिले आयो, उहाँले मलाई अस्ति कहिले फोन गर्नुभएको थियो, उहाँले पनि यहाँ फोटो खिच्ने, यसलाई देखाउने।
राजेन्द्र।
तपाईँ दुईजना बाहेक अन्य पनि हुनुहुन्छ, जस्तै गोपी हमाल पनि हुनुहुन्छ, हामीले अब अन्य साथीहरू पनि हुनुहुन्छ, तर उहाँहरू चाहिँ रोल मोडल हो कि समाजको, आज यसलाई चिनाउने व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरी हामी एउटा चिनाउने हो, देशको प्रतिनिधित्व हो, हामी राज्य हो। म पनि राज्यको एउटा मुख्यमन्त्री भएर, राज्यको राष्ट्रपति भएर, प्रधानमन्त्री भएर सोचेर मैले यो काम गर्ने हो कि मलाई दुःख लाग्छ कि बलबहादुर विष्टको हो, प्रोपराइटर बलबहादुर विष्ट हो भन्ने समाजमा भन्छ कि भरत भाइ।
एकदमै कस्तो छ भनेपछि दाइ यो समाजमा हो, म बुझ्छु यहाँको त्यो पीडालाई मैले एकदमै बुझ्छु।
त्यतिखेर साँच्चै साँच्चै एकदमै रुन मन लाग्छ कि भरत भाइ, होइन, पीडा हुन्छ कि।
तपाईँले अहिले भन्नुभयो होइन, मेरो आफ्नै जग्गा जमिन छ, मेरो आफ्नै मेडिकल व्यवसाय छ, श्रीमती एचए हुनुहुन्छ होइन, तपाईँको राम्रो सबै चिज व्यवस्था हुँदाहुँदै पनि यदि तपाईँले राम्रो लाउनुभयो, राम्रो खानुभयो र कहीँ अलिकति अरू दिनभन्दा अलिक फरक देखिनु भयो भने चाहिँ यो पैसा सहारा घरबाट आयो भनेर मान्छेले भन्नुहुन्छ।
हो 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 सारा घरबाट
यो समाजमा होइन सबै मान्छेको आफ्नो व्यक्तिगत जीवन हुन्छ, मेरो पनि व्यक्तिगत जीवन छ। मैले पनि निरन्तर 12 वर्षदेखि आफूलाई लाखौँ ऋण लाएर भए पनि यो सुदूरपश्चिमको लागि मैले धेरै कोसिस गरेको, धेरै कोसिस गरिरहेको छु होइन। सरकारलाई, नेपाल सरकारलाई ट्याक्स दिएर नेपाल घुम्न आउनुभएको पर्यटकहरू मलाई खोज्दै मेरो घरमा आउँछ, बस्छन् र मेरो गाउँ घरमा पनि त्यो हल्ला चल्छ। सेम मलाई पनि तपाईँको घरमा त खैरेर आएछन्, सानोले त डलर कमाइरह होला भनेर भन्छन् होइन। त्यो त भगवान्लाई थाहा छ होइन, कसले डलर कमाइरहेको छ, कसले कमाइरहेको छ। दाइ यो चिजलाई हामीले चाहिँ नजर गर्नु हुँदैन भन्नेको कुरा जवाब हामीले दिन लाग्नु हुँदैन। हामीले समयलाई पर्खिनुपर्छ, मेहनत गर्नुपर्छ र कुनै दिन यस्तो आउला जुन दिन त्यही मान्छेले भन्नेछ होइन हामी गलत रहेछौँ, उहाँहरूले गरेको काम राम्रो रहेछ। त्यो अवश्य पनि सहारा घरको हाम्रो बलबहादुर विष्ट दाईको लागि अवश्य पनि यो समाजले भन्नेछ। र मैले त एक्लैले साइकल चलाएको छु, यहाँले त 85 जना जसको चाहिँ दिमागै छैन, उहाँहरू मान्छेसँग देखेर एउटा त्यो दुश्मनको जस्तो नजरले हेर्नुहुन्छ। यो समाजबाट मान्छेबाट उहाँ यति पीडित हुनुभएको छ कि मान्छे नै उहाँको दुश्मन हो जसरी उहाँले फिल गर्नुहुन्छ। त्यस्तो 85 जना बिरामीहरूलाई यहाँले मजाले खुवाइराख्नु भएको छ। आज तपाईँको यो कार्यक्रममा यो 85 जना यो दुःखमा परेका, सुस्त मनस्थिति या मानसिक सन्तुलन गुमाइसक्नुभएका दुःखमा परेका व्यक्तित्वहरूलाई हामीले आफै हातले अहिले भर्खरै खाना खुवाएको छौँ दाइ होइन। कस्तो आनन्द फिल भयो मेरो जीवनमा पहिलोचोटि यसरी दुःखमा परेका मान्छेहरूलाई मेरो हातले गएर मजाले खाना खानुहोस् भनेर सर्भ गर्दाखेरि मलाई यति आनन्द महसुस भयो दाइ। त्यसको लागि पनि म दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दाइले मलाई यस्तो मौका दिनुभयो। खास भन्ने हो भने व्यवस्थापन पक्ष कस्तो छ दाइ?
हामी 15 जना साथीहरू छौँ। 15 जना साथीहरू चाहिँ स्कुल टिचर हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ। उहाँहरू चाहिँ पार्ट टाइम हाम्रो चाहिँ बैठक सैठकमा दिनुहुन्छ। 24 घन्टा 7 दिन मलाई यहाँ यो जिम्मेवारी छ र यहाँ चाहिँ केही भोलिन्टियर पनि हुनुहुन्छ र कसैले दिएको लभ टोकन उहाँहरूलाई चाहिँ पकेट खर्च दिएर यो जेनतेन गरिरहेको छु। छोरीहरूको अलग्गै सेल्टर छ, आमाहरूको अलग्गै सेल्टर छ, यो पुरुषहरूको सेल्टर हो। सुरुमा एउटै ठाउँमा थियौँ, अब यो व्यवस्थापन सुरुमा एकदमै कष्टटेक थियो र भने अहिले बिस्तारै यो फ्लेक्जिबल हुँदैछ र अब यसमा जति हामीलाई फ्लेक्जिबल बनाउँदै जाँदैछौँ त्यति पनि मेन पावर चाहिँ धेरै चाहिँदो रहेछ। र अब अहिले मान्छेका छोराछोरीहरू देश खाल्डो रित्तो भइसक्यो र सबै मान्छे चाहिँ विदेशको प्लानमा छन्, देश रित्तो हुने अवस्थामा छ र कोही पनि व्यक्ति यस्तो सेवामा जुटौँ भन्ने मान्छे भावना छैन। जसले पनि पैसा कमाउनुपर्छ, माथि जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने छ र मान्छे चाहिँ खोक्रोपन भइसक्यो। आफ्नो आमा बुवा अब नेपालमा छन् भने ती आश्रममा बस्ने अवस्था भइसके र सरकारले योचोटि नीति पनि बनाएर 7 प्रदेशमा वृद्ध आश्रम सम्पन्न वृद्ध आश्रम बनाउने भनेर बनाएको छ अरे। अनि मलाई त्योमा अब्जेक्सन छ, वृद्ध आश्रम भनेर बनाउने होइन, घरलाई नै आश्रम बनाउने हो र घरमै बच्चा बच्चीलाई बस्न सक्ने, छोराछोरीलाई बस्न सक्ने राज्यले वातावरण सिर्जना गर्नुपर्दछ। र यो देशमा राम्रो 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 मान्छे चाहिँ हामी बाहिर पठायौँ, हाम्रा छोराछोरी पढ्नका लागि पठाएर शिक्षा लिएर नेपालमै आउनुपर्छ भनेर हामीले सिकाएनौँ भने अनि हाम्रो देश त रित्तिन्छ। र अमेरिका बनाउने अमेरिकनले हो, जापान बनाए जापानीले होइन, इन्डिया बनाए इन्डियनले, तर नेपाल बनाउने त हामी नेपाली युवाले हो नि, विदेशबाट नेपालमै आउनुपर्छ भनेर म प्रेरणा दिन चाहन्छु फेरि।
नेपालीले
किनकि यो देश चाहिँ अरूबाट सम्भव छैन, तपाईँ हामी जस्तैबाट सम्भव छ। र मैले यो देशमा सम्भावना देखेको छु। आस्थाको दीप अझै पनि निभेको छैन र प्रेम र मानवताको दीप निभेको छैन। हामी आशावादी छौँ। हाम्रा राजनेता, हाम्रो देशका नेताहरू सुध्रिनुपर्छ। हामी गल्ती बाटोमा हिँडेका छौँ भने फर्किनुपर्छ कि हामी यो बाटो सही बनाऊँ, गन्तव्य सही बनाऊँ र यो देशलाई चाहिँ एउटा निकास दिउँ कि संसारमा जसरी हाम्रा पुर्खाहरूको जसरी नाम चलेको थियो र त्यसरी नाम चलाउन हामी फेरि एकचोटि कम्मर कसौँ कि आफ्नो ठाउँबाट। देशमा यो राजनीतिक परिवेशको कुरा होइन, देश धेरै कुरामा चाहिँ आत्मनिर्भर हुन सक्छ। हामी फलफुलमा हामी टोटली आत्मनिर्भर हुन सक्छौँ, मासु माछामा आत्मनिर्भर हुन सक्छौँ र हामी शिक्षामा आत्मनिर्भर छौँ र हामी हाम्रो कृषिमा आत्मनिर्भर छौँ। र यो कुरामा हामीले आत्मनिर्भर भएर पर्यटन जसले तपाईँले गर्नुभएको छ नि त, पर्यटनलाई चाहिँ हामीले बढुवा दिउँ र जल, जमिन, जङ्गल र जनशक्तिको हामीले भरपुर प्रयोग हामीले राज्यले ल्याउँ र राज्यले त्यो ल्याउँ र नेताले ल्याउँ अनि यो देशको एकदमै विकास हुन्छ। जस्तो पर्यटनको भयो भने त मान्छे पर्यटक आउँछन्, हेर्छन् अनि यहाँको चाहिँ केही न केही किन्छन् र यहाँ खर्च हुन्छ र त्यो हो नि त। हाम्रो देशमा त अब हामी केही पनि म्यानुफ्याक्चरिङ गर्न सक्दैनौँ। जे कुरा चाहिँ गड गिफ्टेड छ, जुन प्रकृतिले हामीलाई दिएको छ, त्यो कुरा चाहिँ अगाडि बढाउनु पर्ने हो कि।
अब पर्यटनको कुरामा के छ भने दाइ, म लामो समयदेखि साइक्लिङ मार्फत सुदूरपश्चिमको पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने कोसिस गरिरहेको छु। व्यक्तिगत खर्चमा, व्यक्तिगत जति पनि मेरो आफ्नो इफोर्ट छ, जति पनि मैले सक्छु, मैले कोसिस गरिरहेको छु दाइ, होइन। म यसै भिडियो मार्फत आज सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँ सुदूरपश्चिमको राजधानी तोकिएको ठाउँ अत्तरियामा जब पुग्नुहुन्छ, हामी पुग्दाखेरि हामीलाई पनि थाहा हुँदैन कि सुदूरपश्चिममा के के छ भन्ने कुरा। अत्तरिया गएपछि हामीलाई कुनै पनि राजधानीमा कुनै पनि सुदूरपश्चिमलाई झल्काउने या त्यो बारेमा कुनै पनि एउटा सानो एउटा पोस्टर पम्पलेट पनि देखिन्न, देखिन्छ? म अस्ति भर्खरै अयोध्या गएर आएँ दाइ, रामभूमि।
पहिला थियो।
त्यो अयोध्यामा जब हामी पुग्छौँ त्यहाँ हामीलाई आफै फिल हुन्छ कि यो साँच्चै केही चिज चाहिँ हो। त्यो चित्रहरूले, त्यहाँको त्यो नक्साहरूले, त्यहाँको त्यो फोटोहरूले त्यो ठाउँलाई छर्लङ्ग यो चिज हो भनेर, यो चाहिँ रामको मन्दिर भएको, राम जन्मभूमि हो भनेर कसैले नबोले पनि त्यहाँको त्यो वस्तुस्थिति, चित्रकला र त्यहाँको पोस्टरहरूले हामीलाई छर्लङ्ग देखाउँछ। हामी अत्तरियामा गयौँ भने अत्तरियाबाट 7 किलोमिटर उत्तरतिर रहेको गोदावरी धाम, जो चाहिँ हरिद्वार बराबर मान्यता राख्दछ धार्मिक दृष्टिकोणले, जहाँ चाहिँ कुम्भ मेला पनि भइसकेको छ, त्यसको पनि एउटा सामान्य एउटा प्रचार छैन।
हो,
खप्तडको प्रचार त्यहाँ हुनुपर्थ्यो, बडीमालिकाको प्रचार हुनुपर्थ्यो, अपीको हुनुपर्थ्यो, सैपालको हुनुपर्थ्यो, रामारोशनको हुनुपर्थ्यो, उग्रताराको हुनुपर्थ्यो, बैतडीको मेलौली भगवतीदेखि लिएर निङ्लासेनी सबै देवी देवताहरूको त्यहाँ हुनुपर्थ्यो, सम्पूर्ण कुराहरूको त्यहाँ हुनुपर्थ्यो। कोही नयाँ मान्छे महेन्द्रनगरबाट या भनौँ कर्णालीबाट या भनौँ महेन्द्रनगरबाट अत्तरिया पुग्यो भने उसले त एउटा ठुलो राउन्ड बोर्ड देख्छ, त्यहाँबाट चाहिँ दायाँ बायाँ जानुपर्ने हो भनेर उसले नक्सामा हेरेर या बुझेर आउला। तर फर्स्टचोटि कोही आउँदैछ जसलाई केही पनि थाहा छैन, जो चाहिँ जे देखियो त्यो हेर्छु भनेर सुदूरपश्चिम आइरहेछ भने एटलिस्ट उनीहरूलाई यहाँबाट यो डेस्टिनेसन यति टाढा छ, यहाँबाट यति टाढा गयो भने हामी यो ठाउँमा पुग्न सक्छौँ, यहाँ हिमाल छ, यहाँ ताल तलैया छ, यहाँ मन्दिर छ, खै त प्रचार गर्न सकेको? के पर्यटन केवल त्यो बजेट ल्याएर त्यो आफ्ना आफ्ना कार्यकर्ताहरूलाई पैसा बाँटेर दुई चार दुई चार लाख सबलाई त्यसको लागि पर्यटन गरिरहेको छ? के लाग्छ दाइ तपाईँलाई?
एकदम चर्चित ठाउँका फोटाहरू राखिदियो भने यति डिस्टेन्स छ भने तपाईँले भने जस्तै गर्यो भने चाहिँ पर्यटन प्रवर्धन हुन्थ्यो। तर त्यहाँ केही कमाइ हुन्छ भनेर हामीले चाहिँ कुनै कम्पनीको विज्ञापन गर्न लगायौँ भने चाहिँ त्यो चाहिँ राम्रो अवसरी होइन।
हो हो हो
र त्यहाँ चाहिँ एकदमै त्यहाँ त्यो वरिपरि चाहिँ एउटा राम्रो खाले हाम्रो सुदूरपश्चिममा घोडाबडी भने होइन विभिन्न ठाउँका त्यो एक एकवटा फोटो राखेर सुदूरपश्चिम होइन सुन्दरपश्चिम हो यस्तो हो, हाम्रा पुर्खाहरूले पनि भनौँ न हाम्रा अभियान हामीभन्दा अगाडि व्यक्तिहरूले जसले गर्नुभएको छ त्यो ती कुराहरू चाहिँ हामीले त्यहाँ देखाउन झझल्काउन सक्यौँ भने तपाईँले भने जस्तो एकदमै यो ठाउँको प्रचार हुन्थ्यो।
हो हो हो
त्यहाँ विज्ञापन हुने र पैसा कमाइ हुने जुन छ त्यो पनि आफ्नो ठाउँमा इन्कम स्रोत होला, तर त्योभन्दा ठुलो कुरा त त्यो हो नि त, त्यो गर्न प्रचार हुन्थ्यो, त्यो कुरा चाहिँ गर्नुपर्दछ त्यहाँ।
हो, त्यो हो नि, हो, त्यसको ठाउँको प्रचार हुनुपर्ने हो नि त। त्यो मेरो पनि एकदमै माग हो। यो समाजको लागि केही गरौँ भनेर लागेका युवाहरू जसले आफ्नो घर बार आफ्नो पर्सनल जीवनलाई छोडेर यो समाजको लागि केही गरौँ भनेर लाग्छन्, के हाम्रो नतिजा यही हो त? लास्टमा आएर हामीले फ्रस्ट्रेसन हुने, हामीले तिरस्कृत हुने, हामीले समाजबाट चाहिँ एकदम होच्याएर त्यो हिसाबको हाम्रो चिया पसलहरूमा हाम्रो कुरा हुने, के यही हो त हामीले गर्न चाहेको दाइ?
के लाग्छ, के भन्न चाहनुहुन्छ यो अहिलेको युवाहरूलाई?
म दर्शकहरूलाई र यहाँलाई के काउन्सिलिङ गर्छु भने मलाई पनि भावना आयो नि त, मेरो पनि आँसु आयो होइन।
हो
यो पीडा त छ, यो पीडा हामीलाई हेर्ने हामीभित्रको एउटा ऐना छ कि तपाईँले मैले के गर्यौँ भन्ने कुरा हामी आफ्नै भित्रको ऐनालाई हेऱ्यौँ भने यसको साँची चाहिँ त्यो छ या परमात्मा छ, जसलाई हामी गड भन्छौँ, अल्लाह, ईश्वर, राम, रहिम, बुद्ध, क्राइस्ट भन्छौँ, उसलाई थाहा छ।
हो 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 हो
त्यसैले अब भाइले गर्नुभएको कुरामा नै अहिले हामी बाउनियामा इन्भाइरोमेन्ट फ्रेन्डली साइकल लभर भनेर एउटा चाहिँ हामीले चाहिँ टिम बनायौँ कि भाइलाई नै सोधेर किन हजुरको प्रेरणाबाट त्योमा पनि टिकौँ है।
हो हो। तपाईँ साइकल चलाउँदै हुनुहुन्छ एकदम। हो हो
यसले चाहिँ भाइले गरेका काममा चाहिँ जस्तै तपाईँले साइकल बोकेर मालिकामा गया होइन, खप्तडमा गएका कुराहरूले पनि त हामी क्रेज भयौँ नि त, इन्क्रेज भएर हामी चाहिँ यहाँ अहिले त्यो ग्रुप सुरु भएको छ नि त।
हो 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 हो।
भन्न खोजेको तपाईँ होइन, म 16-17 केजी पनि भएँ र कार्डियोको लागि हेल्थको लागि साइकल एकदमै राम्रो छ।
ग्रुप मात्रै सुरु भएको छैन त, तपाईँको शरीरै पुरा पुरा टोटली डिफ्रेन्ट भइसकेको छ दाइ। हो हो हो
यसले चाहिँ साइकलले के गर्दो रहेछ भने भाइ, हामीले मोटरसाइकल चलाउँदा अरू अरू चलाउँदा हामीले पृथ्वीलाई एकदमै बोझ दिएर आउँदो रहेछौँ क्या।
हो हो
साइकल हामीले चलायौँ भने यो पृथ्वीलाई, पर्यावरणलाई चाहिँ हामीले चाहिँ के योगदान दिए जस्तो हुँदो रहेछ क्या पृथ्वीलाई के।
हो, एकदम एकदम एकदम।
अनि हामीले हाम्रो कन्ट्रिब्युटी के छ भने आज हामीले दिनभरि साइकल चलायौँ भने हामीले कार्बन दिएनौँ, कार्बन उत्पादन गरेनौँ र हामीले राइड गऱ्यौँ भन्ने चाहिँ भन्ने।
हो, गरेनौ, राइट गरेनौ। हो हो,
तर अब अहिले हामीसँग पनि 15 तपाईँकै प्रेरणाबाट हाम्रो ग्रुप तयार भइसकेको छ, सबैले आफ्नो व्यक्तिगत गरेका छन्, तपाईँकै प्रेरणा हो। तपाईँलाई म कति पनि बिना एकदमै आफ्नो मनलाई स्थिर राखेर जुन गर्नुभएको छ नि, तपाईँले मलाई भन्नुभयो नि त दाइ यसको मूल्याङ्कन होला, तपाईँको मूल्याङ्कन त अझ बाउनियामा त साइकल राइडर टिम भयो नि त होइन, यो तपाईँकै मूल्याङ्कन हो कि तपाईँकै गर्दा हो। मैले रेडी भन्छु, मैले राजकुमार भाइलाई अरू कसैलाई चिनेको थिएन, तपाईँले साइकल चलाएको देखेर मैले साइकल चलाउनुपर्छ भने मैले तपाईँलाई फोन पनि गरेँ, म कहाँ किनु भाइ के हो होइन दाइ, यस्तो यस्तो गर्नु अब यस्तो हो भनेर तपाईँले मलाई आइडिया दिनुभयो।
धन्यवाद दाइ। हो एकदम हो।
आज
मैले त तपाईँलाई साइकल नचढ्नुहोस् पनि भनिदिएको थिएँ।
हिँड्नु भन्नुभयो अहिले होइन, मैले भने म त अहिले सानो छोरी छ नि योसँग र छोरीसँग हिँडेँ।
हो हो
अनि सुरु सुरुमा मलाई सबैले गाली गरे, अनि छोरीलाई लिँदा सबैलाई लिँदा गाली गरेँ।
हो हो
जब मेरो शारीरिक रूपमा म एकदमै फिट भएँ अनि अरू साथीहरू पनि जोड्दै जानुभयो क्या।
हो हो
अहिले चाहिँ 1-1.5 लाखका साइकल किन्नु भएको छ, 1-1.5 लाख रुपियाँ यो समयमा।
हो हो हो
अहिले मान्छेले पनि भन्यो क्या म तपाईँलाई जोड्दैछु, अनि 1-1.5 लाख रुपियाँ यसले त ऋण लगाइदियो मान्छेलाई भन्यो।
हो
मैले जबरजस्ती किन भने होइन, उनीहरू खुसी भए, उनीहरूलाई राम्रो लाग्यो, प्रकृति प्रेमी भने उनीहरूले किने।
हो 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 हो। अब दाइ हामी रक्सी खाँदैनौँ होइन, जुवा खेल्दैनौँ होइन, कुनै नराम्रो बाटोमा हिँड्दैनौँ, के हाम्रो स्वास्थ्यको लागि र यो वातावरणको लागि 1-2 लाख रुपियाँ हामीले इन्भेस्ट गर्नु के पाप हो र?
र अनि गाउँपालिकाको हो होइन, हाम्रो मोबाइल पनि त महँगो छ नि, मोबाइल पनि त हामीसँग 2-2.5 लाखको छ नि त।
एकदमै राम्रो हो नि। हो त, हो त, हो,
तर त्यो साइकल भनेको त अझ राम्रो कुरा हो, राम्रो कुरा हो होइन।
झनै राम्रो नि, हाम्रो प्रत्यक्ष स्वास्थ्यसँग त्यो खेल छ।
अनि त्यसले त्यो साइकलको अब एकजना के भन्नुभयो भने, अब नाम नभनौँ, एउटा नेतृत्व गर्ने मान्छे, जितेकै मान्छेले सहारा घरबाट मलाई दुःख लाग्यो कि, अनि म साइकल बनाउन गएको थिएँ, अनि साइकल त बहुत आएका छन्, एउटा साइकल मलाई पनि सहारा घरबाट किनिदिनु पऱ्यो। मैले भने के बोलेको तपाईँले, के बोल्नुभएको, त्यहाँबाट किनिदिने कि सहारा घरबाट यी जति साइकल आएका छन् त्यहीँबाट किनेका हुन् भनेर मैले भनेँ। अनि अब मान्छेले के सोच्यो भने पछिल्लो समयमा यो साइकल ग्रुप भइसकेपछि सबै सहारा घरको पैसा सबैलाई किनेर दिइरहेछ भन्ने चाहिँ मान्छेको भान पऱ्यो कि भाइ।
हो हो हो, यिनीहरू चाहिँ साइकल किनेर चलाइरहेछन्। हो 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 हो।
फेरि त्यो चिया पसलमा होइन होइन
मलाई पनि माग्छ दाइ, धेरैजनाले मसँग पनि साइकल माग्छ। हो, मैले क्लबको लागि केही साइकलहरू जोडेको छु जुन हामी चलाइरहेको हुन्छौँ होइन। त्यो धेरैजनाले मलाई आउँछन्, भरत एउटा साइकल then यार, तँसँग त टन्नै साइकल छ।
टन्नै साइकल त।
त्यो मान्छेको एउटा सोच हो क्या दाइ।
अब जोसँग साइकल छैन त्यो बिहान त्यो भाइ चाहिँ चलाउँछ कि, अनि अब बिचरा गियरवाला छैन केही छैन, उइली हान्न खोज्छ, अनि हामी तिनको लागि त प्रेरणा बन्यौँ नि।
हो, चलाउँछ नि त। हो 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 हो, साइकलमा रमाउँछन्, स्वस्थ हुन्छन्।
अहिले यति राम्रो उइली हान्छन् साना साना बच्चाहरू, उनीहरू दुर्व्यसनमा फस्दैनन्, बिहान रमाउँछन्, राइडरमा जान्छन्, हामीसँग जान्छन्, अनि हामीसँग मोटिभेट हुन्छ।
हो हो
आज यो समाजमा त हामी त कहीँ डोराइरहेको छौँ नि त, हामी दारू खाएर 10 जना हामी ठुलो जान्ने बनेर चुरोट ल्या, ए बियर ल्या, ए सुर्ती ल्या, ए कुमार ल्या, पुकार ल्या भनेर हामी कहीँ बसेका छैनौँ नि त।
हो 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 हो, छैन छैन एकदम।
यो समाजलाई चाहिँ हामी उदाहरण काम गरिरहेको छौँ।
हो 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 एकदम।
यो कुरा समाजले किन देख्दैन होइन, किन अन्धाभक्त भयो होइन? मान्छे मैले सहारा घरबाट 11वटा साइकल किने होला त कसले किन्न दिन्छ?
हो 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 हो, ब्याङ्कमा आएको सबै देखिरहेको छ।
यहाँ मेरो अडिट छ, यहाँ एकाउन्टेन्ट सिस्टम छ, मैले यहाँ अनि आएको हुन्छ, मैले कसलाई किनिदिउँ होला कि साइकल होइन?
हो हो
मेरो म्याडमले चाहिँ मोटरसाइकल किन्ने उहाँको रहर थियो, मैले किन्नु हुँदैन, ठोकियो भने पनि खर्च हुन्छ, पेट्रोल पनि खर्च हुन्छ, तिम्रो अफिस टाइम पनि हुन्छ, मसँग पनि हिँड्छौ, अनि तिमी हाफ प्यान्ट लगाएर हिँड्छौ, एउटा नारी एउटा आइमाई बलबहादुर विष्टले फेरि आफ्नो श्रीमतीलाई पनि साइकल चलायो भन्ने हुन्छ।
स्वास्थ्य पनि राम्रो हुन्छ। हो हो
हामी समाजमा फरक हेर्नुपर्छ भनेर मैले भाउजूलाई पनि कन्भिन्स गरेँ, उहाँलाई पनि साइकल चलाउने भयो।
हो हो एकदम। हो
मेरो छोरी म होइन हामी अनि हाम्रो 15 जनाको डम्बर ठकुलाचन गणेश राजगिरी उपाध्यक्ष पनि पहिला चाहिँ नेगेटिभ हुनुहुन्थ्यो कि बर्दगुडिया गाउँपालिका, उहाँ पनि साइकल किन्नुभयो।
हो हो
अनि अब चक्र विष्ट 115 केजीको उहाँको भुँडी हल्ला हेर्नुभएको थियो, तपाईँले भिडियो हेर्नुभएको थियो, धेरै भाइरल भयो, उहाँ पनि घट्नुभयो क्या।
हो
यो चाहिँ इभन एकजना मान्छेको शरीरमा पुरा पसिना आउँदो रहेछ क्या, पसिना यति गन्ना हुने अरे, त्यो सेन्ट बन्न गन्ना हुने अरे क्या।
हो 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 हो
साइकल चलाइसकेपछि उहाँले त्यो हटायो, उहाँले मार्लिन 9 किन्नुभयो क्या।
हो हो हो
पहिला साइकल किन्ने नकिन्ने मान्छे उहाँ एकदम आनन्दित हुनुभयो।
हो एकदम
भन्न खोजेको अहिले जति मान्छे साइकल चलाइरहेछन् नि ती मान्छे चाहिँ एकदम खुसी छन् क्या।
हो।
3:30 बजी उठिहाल्छन्।
साइकल चलाउँदाखेरि दाइ खुसी हुने एउटा हार्मोन एक्टिभ हुन्छ क्या दाइ। म पनि देख्नुहुन्छ नि हाँसिरहेको हुन्छु, नाचिरहेको हुन्छु, गाइरहेको हुन्छु होइन।
होला होला, एकदम हो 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 नि हो
धेरैजनाले भन्छन् होला यार यसको जीवन त मस्ती छ। साइकल चलाउँदाखेरि तपाईँलाई जति दुःख भयो भने दाइ त्यो एउटा ह्याप्पिनेस आउँछ। म बडीमालिक जस्तो ठाउँमा 3 दिन साइकल चलाएर गएर त्यहाँ नाचिरहेको हुन्छु क्या दाइ। म त ढलेर त्यहाँ वो बगैँचा गर्नुपर्ने होइन र होइन।
हो
साइकलले हामीलाई स्वस्थको साथसाथै हामीलाई एकदमै सकारात्मक ऊर्जा दिन्छ, खुसी हुने एउटा हार्मोन एक्टिभ हुन्छ दाइ। एकदमै तपाईँलाई शुभकामना छ दाइ। तपाईँले धेरै आफ्नो बडी पनि घटाइसक्नु भएको छ, जुन पहिला फुलेको तपाईँको देखिन्थ्यो अहिले एकदमै पातलो।
एकदम होइन। यो थियो नि, यता थियो कि यो कुर्सीमा म अटाउँथेन होइन।
हो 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 मैले देखिरहेको छु दाइ।
अनि म खाना खाँदाखेरि उठ्नलाई मलाई के को सपोर्ट चाहिन्थ्यो कि, अनि अब धेरै पनि खान्थेँ।
हो हो
अब मलाई प्रेसर कन्ट्रोल भइसक्यो, सुगर धेरै थियो, सुगर कन्ट्रोल भयो। मेरो म्याडमको 286 थियो क्या, अहिले हेर्दाखेरि नर्मलमा झरिसक्यो।
हो हो
र साइकल चलाउँदाखेरि म अझ पनि के भन्छु भने हाम्रो यो लेगले चाहिँ फास्ट चलायौँ भने यसले चाहिँ यहाँ इन्सुलिन बन्ने ठाउँमा हान्दो रहेछ क्या, अनि यहाँ हानिराख्यो भने इन्सुलिन जम्मा हुन पाउँदो रहेछ क्या, अर्को फाइदा।
हो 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 हो
अनि मैले साइकल चलाउँदा फाइदा, अनि यसले हानिरह्यो भने इन्सुलिन जम्मा हुन पाउँदैन, अनि सुगरको लेभल अत्तै घट्दो रहेछ।
हो।
साइकलबाट सुगर घटेन भने कुनै दबाई नखाएर तपाईँ साइकल चलाउनु 100% चाहिँ साइकल चलाउनु भयो भने जसोसुकै साइकल होइन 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 साइकल चलाउनु भने सुगर र कार्डियो तपाईँको प्रेसर घटेन भने मलाई भन्नु होला होइन, आएर भन्नु होला, म त्यसको जवाब दिनेछु।
बलबहादुर दाइ आफैले एक्सपेरिमेन्ट गर्नुभएको छ, तपाईँ साइकल चढ्नु होला, एकदम राम्रो।
के के हामीसँग त्यो प्रुफ पनि छ, म आफै त्यो दबाई लिइरहेको मान्छे।
हो हो अहिले छोडिदिनु भयो।
अब अहिले अब छोडिदिएछौँ, किनकि साइकल चलाउँदा धेरै फाइदा रहेछ, एकदमै फाइदा छ। अनि त्यसले चाहिँ के राख्दो रहेछ भने कार्डियोको लागि त एकदम राम्रो, हाम्रो सबै हातखुट्टा राम्रो तन्किँदो रहेछ, ब्रेन पनि हाम्रो राम्रो, र बिहानको साइकल चलाइमा चाहिँ अक्सिजन पनि राम्रो पाइने, फोक्सोलाई पनि धेरै राम्रो हुने।
हो हो।
र यसको अर्को चाहिँ मलाई थाहा छैन फेरि।
अनि अर्को कुरा थाहा छ दाइ, साइकल चढ्दाखेरि यदि तपाईँले फोटो खिच्नुभयो भने त्यो फोटो एकदम चम्किलो आउँछ, अनुहारमा यस्तो कान्ति आउँछ, एकदम चम्किलोपन आउँछ। जुन चाहिँ म साइकल चलाउँदाखेरि अहिले मैले केही दिन भयो साइकल चलाएको छैन त्यति रेगुलरली, अलिक बिजी भएर। अहिले फोटो खिच्दा म अलिकति चाम्री जस्तो, अलिक बुढो भयो जस्तो लाग्छ। र फेरि मलाई पूर्ण विश्वास छ म 2-4 दिनमा जब फेरि साइकल एक्टिभ हुनेछु फेरि मेरो अनुहारमा त्यो चमक फरक हुनेछ। त्यो एकदमै रियल हो दाइ।
ल म फोटो चाहिँ राम्रो आउने, भिडियो राम्रो आउने हुँदो रहेछ, यो चाहिँ मैले चाहिँ बुझेँ।
हो। आज सहारा घरमा दाइले यो ओम एकदम यो राख्नु भएको छ, म एकदम खुसी छु दाइ यसको लागि।
तपाईँ अब धार्मिक व्यक्तित्व।
अब दाइसँग भेट पनि भयो, सहारा घरको बारेमा पनि धेरै कुराहरू हामीले थाहा पायौँ, साइकलको बारेमा पनि कुरा गऱ्यौँ।
हजुर
अब दर्शकहरूले हाम्रो कुराकानी सुनिसक्नु भएको छ होइन।
हजुर।
अब उहाँहरूलाई हामीले भन्नुपर्ने कुरा भनेको हामी सबैले सकारात्मक रहनुपर्छ, समाजमा आफूले सकेको कन्ट्रिब्युसन गर्नुपर्छ र आफूले गर्न नसकेको काम यदि समाजमा कोही अरू गरिरहेको छ भने चाहिँ उहाँलाई डिमोटिभेट होइन, उहाँलाई मोटिभेट गर्नुपर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ। तपाईँ गर्नुहोस्, हामी तपाईँसँग छु भनिदिँदा पनि बलबहादुर विष्ट जस्ता व्यक्तित्वहरू जो चाहिँ आफ्नो सम्पूर्ण कुरा त्यागेर यसरी चिन्नु नजान्नु कहाँ कहाँ हुन्, बङ्गलादेशसम्मका मान्छेले उहाँलाई यहाँ शरण दिएर राख्नु भएको छ, खुवाइराख्नु भएको छ, प्याइराख्नु भएको छ, उहाँहरूसँगै थालमा बसेर मजाले खाइराख्नुहुन्छ होइन। यो किसिमको वातावरण उहाँले माया बाँडेर यो समाजमा गरिराख्नु भएको छ। यहाँहरू दर्शकवृन्दहरूलाई तपाईँको समाजमा, तपाईँको आसपासमा भएका दुःखमा परेका, मानसिक सन्तुलन गुमाइरहेका कोही व्यक्तित्व हुनुहुन्छ, त्यस्तो तपाईँको नजरमा हुनुहुन्छ भने बलबहादुर विष्ट दाईको नम्बर मैले राखिदिनेछु, तपाईँले उहाँसँग परामर्श गर्नुहोला, उहाँले के गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि उहाँसँग डिस्कस गर्नुहोला। र उहाँ जस्तो व्यक्तित्वहरू जो चाहिँ सम्पूर्ण कुराहरू त्यागेर यो समाजमा दुखी गरिबहरूलाई साथ दिँदै हुनुहुन्छ, उहाँ जस्तो व्यक्तित्वको यो अभियानमा यहाँहरू सम्पूर्णले साथ दिनुहोला, शब्दले साथ दिनुहोला, सोचले साथ दिनुहोला र व्यवहारमा साथ दिनुहोला। यदि तपाईँ देश विदेशबाट हेर्दै हुनुहुन्छ र तपाईँ कसैलाई यसरी सहयोग गर्न चाहनुहुन्छ भनेपछि कृपया मैले बलबहादुर दाईको सम्पर्क नम्बर र उहाँको सम्पूर्ण डिटेल राखिदिनेछु। तपाईँले स्वइच्छाले उहाँलाई सपोर्ट गर्न सक्नुहोला। तपाईँले गरेको साथले यो सहारा घरमा विभिन्न दुःखमा परेका, भोका प्यासा, मानसिक सन्तुलन गुमाएका दिदीबहिनी, आमा बुवा, दाइभाइ सम्पूर्ण यहाँ जतिजना पनि 85 जना हुनुहुन्छ, उहाँहरूलाई एक छाकको खाना पनि तपाईँको कमाइले हुन्छ भने त्यो धर्मको काम हो भन्दै अब बलबहादुर विष्ट दाईलाई म शुभकामना दिन्छु। दाई पछि नहट्नु होला,
धन्यवाद। नै भाइले पनि साइकल
पछि हट्ने होइन, म गर्दैन दाइ बन्द।
बन्द नगर्नु, किनकि हाम्रो भाइ भए पनि साइकलको गुरु भनेको हजुर हो होइन।
Thank you दाइ, thank you very much, thank you दाइ, thank you very much, thank you दाइ।
हामी कुनै दिन हामी हिजो पनि मैले भनेको थिएँ साइकलमै आउनु पऱ्यो होइन।
म आउँथेँ दाइ, तर म आउँछु।
अब एक दिन चाहिँ हजुर चाहिँ आएर नाइट होल्ड यहीँ हुने, शनिबार बच्चाहरूको स्कुल बच्चाहरूको छुट्टी हुन्छ, साइकल कसरी ओह्रालोमा हान्ने, उकालोमा कसरी चलाउने, कसरी गियर हान्ने, त्यो अन्दाजका भरमा हामीले चलाएका छौँ।
हुन्छ दाइ, हुन्छ दाइ, एकदम।
हाम्रो गुरु कोही छैन, त्यसैले गुरु भन्ने होइन, त्यो परामर्श दिनका लागि हजुर आइदिनु पर्ला होइन।
म तपाईँलाई अवश्य पनि त्यो परामर्श दिनेछु दाइ। Thank you दाइ, thank you very much, thank you दाइ, Thank you.
त्यो invite हो आज है। धन्यवाद,
हस् त, धन्यवाद। यति बेर हेर्नुभयो भिडियो कस्तो लाग्यो? सामान्य दाजुभाइको दुःख सुखको कुरा थियो र सहारा घरको बारेमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ र यहाँको सम्पर्क नम्बर म दाइको नम्बर राखिदिनेछु। तपाईँले सहारा घरमा भएका दुखी बिरामीहरूलाई र यहाँ यो सामान्य यो सहारा घरलाई चलाउनको लागि चाहिने आवश्यक सामानहरू, फन्डिङहरू तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला भन्दै अहिलेलाई छुट्टिन्छु। धन्यवाद।
धन्यवाद।